के भगवानले त यहाँ त सुन्ने बेलामा 16,108 कन्याहरू बिहा गरेका अरे भन्नुहुन्थ्यो, खोइ त नि एउटा पनि बिहेको कुरा गर्नु भएन। के भगवानले साँच्चै 16,108 कन्या बिहे गरेका हुन् त? हुन् भने प्रभु, म हजुरका मुखारविन्दबाट विवाह कसरी भयो सुन्ने इच्छा गर्दछु, प्रश्न गरे। अब भगवान भन्नुहुन्छ, सुन, भगवान भीष्मकसुताम रुक्मिणी रुचिराननाम राक्षसेन विधानेन उपयेम इति श्रुतम्। भगवानले राक्षसी विधिद्वारा रुक्मिणी मातालाई बिहे गर्नुभएको प्रसङ्ग म तिमीलाई भन्दछु, ल सुन। राजासीद भीष्मको नाम विदर्भाधिपतिर्महान तस्य पञ्चः भवान् बुद्रः कन्यका च वराननः। विदर्भ देशमा भीष्मक नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। तिनका पाँचवटा छोराहरू थिए, एउटी छोरी थिइन्। छोराहरू पाँचवटाको नाम के थियो? रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशः र रुक्ममाली नाम गरेका छोराहरू। र कन्याको नाम के थियो? रुक्मिणी। त्यो रुक्मिणीले भगवानका बारेमा धेरै कुरा सुनेकी थिइन्। एकछिन बस्नु होला है कलाकार जीवहरू, एकछिन बस्नु होला, बेला आउँदैछ। रुक्मिणीले भगवान कृष्णलाई सुनेकी मात्रै थिइन्, अहिलेसम्म देखेकी थिएनन्। यसैलाई श्रुति ज्ञान भनिन्छ। श्रुति ज्ञान, परोक्ष ज्ञान, प्रत्यक्ष ज्ञान होइन। छोरी तरुणी बहिन, बिहे गर्ने बेला भयो। भीष्मक राजाले सबै इष्ट मित्र बन्धु बान्धवलाई बोलाउनु भयो। ओहो, छोरीको बिहा गर्न पर्यो, के गर्ने होला? कोहीले भन्छन् कृष्णलाई दिने, कोहीले भन्छन् होइन होइन दुर्योधनलाई दिने, कोहीले भन्छन् होइन बलरामलाई दिने। ती सब सँगै एउटै हुन्, एउटै दामली। त्यही बेलामा हेर्नु, भगवान रुक्मिणीको जेठो दाजुले भन्छ, रुक्मिणीले होइन होइन कसैलाई दिने होइन, शिशुपाललाई दिने हो। शिशुपाललाई बलियो पनि छ, तेजस्वी पनि छ, हट्टाकट्टा पनि छ, राम्रो ह्यान्डसम पनि छ, यस्ता गाउँका गोठालालाई कहाँ दिने कुरा अरे गाउँ तिमीहरूले भनेर बिहे तय भयो। हेर्नु, वागदान भयो, टिकाटाला गर्ने भन्छन् नि, टिकाटाला भयो। कसलाई दिने? शिशुपाललाई दिने। कुन दिनमा? यति गते 2079 साल फाल्गुन महिनाको 22 गते यहाँ विवाह हुन लागिरहेको छ। हेर्नु ल, विवाहको दिन यो भयो है। बारात लिएर राम्रा बाजागाजाहरू लिएर पाल्नुहोला भन्ने बित्तिकै लौ त नि हुन्छ, तयारी भयो। यता मातालाई मन परेको छैन। ओहो, आफूले मन परेको केटासँग बिहा गर्न पाइएन भने त्यो के काम भयो र? हेर्नुहोस्, एउटा लभ लेटर लेखेर पठाएकी थिइन् भगवान कृष्णलाई। त्यसमा के लेखिएको थियो? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विहरै हरतङ्गदापम। हे भगवान, हजुरलाई मैले सुनेकी मात्रै छु, जहिलेबाट हजुरलाई सुने तहिलेबाट मैले हजुरलाई सम्झिरहेकी छु प्रभु। यदि हजुर मलाई बिहेमा लिन आउनु भएन भनेदेखि मलाई यदि हजुरले वरण गर्नु भएन भनेदेखि म झुन्डिएर मर्छु, आत्मदाह गर्छु, विष खाएर मर्छु, हेलिएर मर्छु, हाम फालेर मर्छु, डर देखाइन्। एकजना ब्राह्मणलाई जाऊ यो पत्र लिएर भगवान कृष्ण भएका ठाउँमा जाऊ भनेर पठाएकी थिइन्। हेर्नु, प्रेम पत्र लिएर ब्राह्मण देव आउनुभयो। माताले लेखेको प्रेम पत्र लिएर ब्राह्मण देवले कृष्ण भगवानलाई दिनुभयो। कृष्ण भगवानले पत्र हेर्नुहुन्छ, ओहो, रूपम दृशां दृशमता मकिनार्थ लाभम त्वय्यौचिता विशति जित्त मभद्रवम। जहिलेदेखि त हजुरको रूप यस कृतिको मैले गुणगान सुने, तहिलेदेखि मैले हजुरलाई मनमा नै सम्झिरहेकी छु। हे भगवान, हजुर मलाई जसरी भए पनि वरण गर्न आउनुहोला भनेर यसरी पत्र पठाएका। हेर्नु, भगवान कृष्णले भन्नुहुन्छ, ठिक छ ब्राह्मणदेव, तपाईँ जाँदै गर्नुहोस्, म अवश्यमेव आउला भनिदिनु भयो। ठाउँ छैन, समय छैन, यति छोटो समयमा कसरी जाने होला यति टाढा? हेर्नुहोस् त, कुण्डनपुर पुग्न पर्यो। विदर्भ देश मथुराबाट साह्रै टाढा थियो, तैपनि बाईपङ्खी घोडालाई बोलाउनु भयो। ल बाबु, जति हुन्छ जति सक्दो चाँडै पुर्याउनु पर्यो भन्ने बित्तिकै लौ त नि। माताजीले के भन्नुभएको थियो? कसरी उछुट्याउने जस्तो लाग्ला प्रभु, हामीहरूको चलन चल्तीले के छ भने कुलदेवीको मन्दिरमा नयाँ नव दुलही बेहुलीले पूजा गर्न जानुपर्छ। त्यही कुलदेवीको मन्दिरमा म यज्ञ मण्डपबाट बाहिर आएको बेलामा हजुर चट्ट त्यहाँ बसेर मलाई हरण गरेर लिएर जानुहोला। आइडिया पनि सिकाउँछन् के, तिमी कौशीबाट डोरो निकाल, म पछाडि मोटरसाइकल तयारी गर्छु भन्छन् है अहिलेका लभरहरूले। त्यस्तै ठ्याक्क आइडिया पनि दिनुभयो। लौ त नि, अब यता बिहेको दिन आयो। शिशुपाल नाम गरेको राक्षस हेर्नुहोस्, वरमाला लगाएर, दुबोको माला लगाएर रुक्मिणीलाई पाम्ला भनेर शिशुपाल है पहिला तयारी भएको छ। घननन बाजा बजेका छन्। त्यो जन्ती भएर हेर्नु जरासन्ध पनि आएको छ। अनेक प्रकारका राक्षस गणहरू अघि लगाएर बडा रमाइलो गर्दै आयो। नरौ नरौ हे दुलै नानी दही खानी, नरौ नरौ हे दुलै नानी कृष्ण घर गएर दही खानी, नरौ नरौ हे दुलै जन्ती आइपुगेका छन्। अब गए दुलैका बाबा जन्तीलाई स्वागत गर्नका लागि जानु पर्थ्यो। संयोगले गए जन्तीलाई पर्सनु पर्ने फुलमाला लिएर हेर्नु, जन्ती पर्सन थाले। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षः मङ्गलायतनो हरिः। यता जन्तनी पर्सने काम भइरहेको छ भने उता मनै पिर परिरहेको छ आमालाई, ओहो जन्ती आइसके यो कृष्ण आएनन्। यताउता हेर्नुहुन्छ, कुलदेवीको पूजा गर्नका लागि मन्दिरभित्र जानुभयो। उठेर मन्दिरभित्र पुग्नुहुन्छ, हेर्नु देवीको पूजा आजा गर्नुहुन्छ। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु प्रेमरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे भगवती, मैले बाल्यकालदेखि नै मेरो कृष्णलाई स्वामी पाउला भनेर मनै भजिरहेकी आज शिशुपाल आएको छ। के मेरो मनको राजालाई तिमीले पठाउँदिनौ? यदि पठाइनौ भनेदेखि तिमीलाई दोषी ठहराउँदै म प्राणलाई छोडिदिन्छु। रुक्मिणीलाई पिर पर्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर।
रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर। रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर। अरे रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर। रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर। रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर।
रुक्मिणीलाई पिर पर्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर।
हरे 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 रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर। रुक्मिणीलाई फेरि पार्यो हेर, लेखिन चिठी कृष्णलाई सम्झेर।
उनले लेखिन चिठी कृष्णलाई सम्झेर। हरे श्री कृष्णचन्द्र भगवानको मनमा नै सम्झिएकी छन्।
जय जय हो,
त्यही बेलामा उनको देउरे अङ्ग फरफरायो। हेर्नुहोस्, देउरे अङ्ग फरफरायो भनेदेखि जान्नुपर्छ मातृशक्तिहरूलाई त्यो दिनमा केही न केही राम्रो हुन्छ। पुरुषलाई दाहिने अङ्ग फरफराउनु राम्रो हो भनेदेखि आमाहरूलाई देउरे अङ्ग फरफराउनु राम्रो हो। ढोकाबाट यसो हेरे कि ब्राह्मण देवलाई देखिन् टाढा, दुईटाको नजर जुध्यो आमाको र ब्राह्मण देवको, यसो आँखाले सन्काउँछिन्। अनि मानिसको मुखमण्डल देखेर काम बन्यो कि बनेन भन्ने कुराको थाहा हुन्छ। उनले भयो कृष्ण आउँदैछन् भन्ने बित्तिकै बल्ल हर्षले बिस्तारै उठ्छिन्। उठेर मन्दिरबाट एउटा पाउ बाहिर निकाल्छिन्। त्यही बेलामा भगवान कृष्ण बिस्तारै बिस्तारै आउनुहुन्छ। सबैले देखे, ओ कृष्ण आयो, कृष्ण आयो, आयो आयो भन्छन्। भगवान दौड्दै दौड्दै आउनुभयो, च्याप्प पाखुरामा समातेर मातालाई लिएर जानुभयो। रुक्मिणी हरकारी भगवान कृष्णको हरि लगे कृष्णजीले रुक्मिणीलाई हरेर,
जय जय हो। लगे कृष्णजीले रुक्मिणीलाई हरेर, लगे कृष्णजीले रुक्मिणीलाई हरेर, लगे कृष्णजीले कृष्णजीले रुक्मिणीलाई हरेर। लगे कृष्णजीले रुक्मिणीलाई हरेर, लगे कृष्णजीले रुक्मिणीलाई हरेर, लगे कृष्णजीले रुक्मिणीलाई हरेर, लगे कृष्णजीले रुक्मिणीलाई हरेर। हे भगवान, लगे कृष्णजीले रुक्मिणीलाई हरेर, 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 हरेर हरे।
चन्द्र भगवानको हो।
जय जय हो।
यसरी हरेर लिएर जाने बित्तिकै शिशुपाल बिचरा अक्क न बक्क पर्यो। सबैले त्राई त्राई गरे, लयो लयो त्यसले लग्यो, जाम त्यसलाई लखेटौँ भनेर सबैजना लखेट्नका लागि हिँड्न लागेका थिए। त अब रुक्मिणीको दाजुले भन्छ, यदि मैले कृष्णलाई गएर कृष्णको वध गरेर रुक्मिणीलाई ल्याउन सकिनँ भनेदेखि म आत्मदाह गर्दछु, यो देशमा बस्दिनँ म भनेर सङ्कल्प गर्यो। यता भगवान कृष्णका दाजु बलरामजीले थाहा पाउनु भएको थियो घर, ओहो कृष्ण छैनन्, कहाँ गएका भनेर सोद्धाखेरि एकजना ब्राह्मण आएका थिए कुण्डनपुरबाट, एउटा चिठी लिएर आएका थिए। अनि भगवान जानुभयो, खै चिठी हेरौँ त भनेर हेर्दा हेर्दा सारा कुरा बुझे, ओहो एक्लै छन् कृष्ण। अब त्यहाँ जरासन्ध पनि जान्छ, शिशुपाल पनि जान्छ, अरू कति प्रकारका दैत्यहरू जन्ती भएर गएका छन्, कृष्ण एक्लै छन्, त्यसलाई मार्न सक्छन्। पछि पछि बलरामजी पनि आउनुभएको थियो। जब युद्ध आरम्भ भयो, भगवानलाई साथ दिनका लागि बलदेव पनि आउनुभयो। बलराम भगवानको दाजु र भाइ मिलेर युद्ध गर्दछन्। भएका सबै राक्षसहरूलाई हेर्नुहोस्, तहस नहस गरेर उद्धार गरिदिनुहुन्छ। अनि रुक्मिणीका दाजुलाई समातेर भगवानले सुदर्शन चक्रले शिरछेदन गर्न लाग्नु भएको रुक्मिणी गएर भगवानका पाउमा पर्छिन्। हे भगवान, हे मेरो प्रभु, हे मेरो पति परमेश्वर, यी मेरा दाजु हुन्, जे भए पनि मेरा दाजु त हुन् नि, यिनलाई केही नगर्नुहोला भनेपछि अनि लौ तिमीले त्यसो भन्छौ भनेदेखि म यिनलाई मारे तुल्य मर्माहत गराएर छोडिदिन्छु भनिदिनु भयो। चार पाटा मुडाएर पठाइदिनु भयो हेर्नु। र बिचमा लिएर गएपछि अब दाजुको बिहा भएकै छैन, मैले कसरी बिहे गर्नु, पहिला दाजुको बिहे हुनु पर्यो, नत्र के गर्नुपर्छ, जरिमाना तिर्नुपर्छ, जरिमाना। यदि दाजुको बिहे नगरिकन भाइको बिहे भयो भने जरिमाना तिर्नुपर्ने, म के गरौँ भन्ने भयो। कसलाई? भगवान कृष्णलाई। अनि दाईको बिहा गराइदिनु भयो पहिला, अनि बल्ल आफूले बिहे गर्नुभयो। कथा प्रतीकात्मक छ, सुन्नुहोस्, यसको दार्शनिक रहस्य के त, किन भगवानले हरण गर्नुभयो भन्ने कुराको दार्शनिक पक्ष भन्नुहुन्छ। लक्ष्मीलाई दुई तरिकाले हेर्नुपर्छ हामीले। लक्ष्मी भनेकी पैसा होइनन्, धन दौलत होइनन्। आहा कति लक्ष्मीले पत्याएकी हुन् त्यसलाई भन्छौँ नि कोही कोहीले हामी। लक्ष्मीलाई जहिले पनि दुईटा भावले हेर्ने, एउटा मातृभावले हेर्ने, एउटा पुत्री भावले हेर्ने। लक्ष्मीलाई भोग्या भावले कहिले पनि हेर्ने होइन, स्त्री भावले कहिले पनि हेर्ने होइन। कसलाई? लक्ष्मी आमालाई, धन सम्पत्तिलाई। धन सम्पत्ति भनेकी आमा हुन्। किन आमा हुन्? यिनले मलाई चाहिने दैनिक उपभोग्य वस्तु मलाई प्रदान गर्छिन्, गर्दिनन्? लक्ष्मी किम न करिष्यति, के गर्दैनन् लक्ष्मीले? खाने, लाउने, ओढ्ने, ओछ्याउने, गुन्ने सब वस्तु हामीलाई यिनले दिएकी हुन्। त्यही भएर यिनलाई मातृभावले हेर, आमा जस्तै भावले हेर कि अर्को पुत्री भावले हेर।
आमामा पनि सन्ततिले आसक्त हुँदैनन् र पुत्रीमा पनि आसक्त हुँदैनन्। आसक्ति नगर्ने। जसरी हामीले छोरी बढिन्, ठुली भइन्, हुर्किन् भनेदेखि छोरीलाई के गर्नुपर्छ? कन्यादान गरेर पठाइदिनुपर्छ। त्यस्तै जस्तो घरमा धन सञ्चित हुँदै हुँदै गयो, धनरूपी लक्ष्मी पनि बढ्दै बढ्दै गइन् भने तिनलाई पनि के गर्नुपर्छ? दान गर्नुपर्छ। यतो दानम न दातव्यम तद्द्रव्यम मलवत् स्मृतम। यतो दानम न दातव्यम, जहाँ दान दिइँदैन नि त्यो धन दौलत भनेको विष्ठा हो, मलवत् स्मृतम, मल जस्तै हो। आफ्नो कमाईको एक महिनाको कमाई जति हुन्छ नि त्यो कमाईको दशांश दान गर्नुपर्छ अरे। यदि मेरो तलब मानौ मैले एक महिनामा 2 लाख कमाएको छु भने 20,000 मैले के गर्नुपर्छ? दान गर्नुपर्छ। अनि मात्रै धनको शुद्धिकरण हुन्छ। त्यो धनले परिवारलाई पोल्दैन, नत्र परिवारलाई पोल्दछ। सन्तति कस्ता हुन्छन्? होटलम बोटलम चैव पश्चात हस्पिटलम अपि। कि होटलमा खर्च हुन्छ, कि बोटलमा खर्च हुन्छ, कि हस्पिटलमा खर्च हुन्छ। त्यस्तो नहोस् भन्नका लागि के गर्ने? धनको शुद्धिकरण गर्ने, धनरूपी कन्यालाई लक्ष्मीलाई दान गरिदिने। यदि छोरीको घरमा दान गरिएन भने के हुन्छ थाहा छ? कन्यादान गरिएन भने बेला पुगिसक्यो बिहे नगर्ने, छोरी पहिला जानु पऱ्यो कि परेन? यी बाउले हेरेनन्, यी आमाले हेरेनन्, अब जानु पर्यो भन्ने सोच्नु परेन? ती पहिला जान्छन्। त्यस्तै जस्तो यदि धन दौलतको पनि राम्रा ठाउँमा दान गरिएन भने कि त जुवामा जान्छ, कि त तासमा जान्छ, कि त वासनामा जान्छ, कि त कसैले डकैती गरेर लान्छन्, चोरेर लान्छन्। किन? किनकि लक्ष्मीका दुईटा वाहन छन्, एउटा उल्लु वाहिनी भएर आउँछिन्, एउटा गरुड वाहिनी भएर आउँछिन्। गरुड वाहिनी भएर आएकी लक्ष्मी ती के हुन्? ती धनलक्ष्मी हुन्। उल्लु वाहिनी भएर आउने लक्ष्मी के हुन्? उल्लुले दिउँसोमा देख्दैन, रातिमा मात्रै देख्छ उल्लुले, होइन र? धन अब लक्ष्मी राति राति बाहिरन्छिन्, राति दौडिने कहाँ हो? कि त होटलमा हो, कि त बोटलमा हो, कि त हस्पिटलमा हो, कि त जुवा र तासमा हो, कि त व्याभिचारमा हो। राति यहाँ जाने लक्ष्मी त्यसरी होइन खर्च हुने हो नि है। त्यही भएर भगवान् भन्नुहुन्छ दान गर लक्ष्मीको। आफूलाई कहिल्यै लक्ष्मीपति नठान। लक्ष्मीपति त नारायण हुन्। धन मात्रै आओस् भन्ने, धन मात्रै आओस् भन्ने, लक्ष्मीको मात्रै पूजा गर्ने, ए लक्ष्मी पूजामा बाफ्रे यो लानुपर्छ भनेका छन्, युट्युबमा हेरेका छन्, होइन त्यो लानुपर्छ भनेका छन्, कौडी लगाएका छन्, के लगाएका छन्, पूजा गरेका छन्, नारायणलाई सम्झन्नन्। आफ्नो स्वामी नभएको ठाउँमा पनि लक्ष्मी कहिले जान्छन्? जान्छन् होला, तिनका स्वामीलाई सम्झनु पर्दैन। त्यही भएर तिनको स्वामीलाई पनि सँगसँगै राखेर पूजा गर। यहाँ लक्ष्मी पनि हुनुहुन्छ, नारायण पनि हुनुहुन्छ। यतो नारायण ततो लक्ष्मी, जहाँ नारायण भगवान हुनुहुन्छ त्यहीँ लक्ष्मी आउनुहुन्छ। पहिला पहिला त्यही भएर घरमा वर्षको एकपटक सत्यनारायण पूजा लगाउँथे। अहिले त वर्षको एकपटक गाममा पनि लगाउँदैन, घरमा त कुरै छोड्दैन। ए गुरु लौ न सत्यनारायणको पूजा लगाउनु पऱ्यो भनेर कति भन्थे पहिला, अहिले भन्दैनन्। लक्ष्मी मात्रै आओस्, लक्ष्मी मात्रै आओस्। आइहालिन् भने पनि के भएर जान्छन्? उल्लु बाहिनी भएर जान्छन्। आउँछिन् जान्छन्, आउँछिन् जान्छन्, आउँछिन् जान्छन्, अडिन्नन्। स्थिर लक्ष्मी र अस्थिर लक्ष्मी हुन्छ। जति कमाए पनि अडिँदै अडिँदैन, बालुवामा पानी हाले जस्तो हुन्छ भन्नुहुन्थ्यो हाम्रो बाबाले। कहाँ जान्छ? किन? त्यो अस्थिर लक्ष्मी अडिन्नन्। रुपियाँ र उपियाँ बराबर हो, फड्किएको फड्कै, फड्किएको फड्कै, फड्किएको फड्कै। त्यस कारणले जसले धनको सदुपयोग गर्न जान्दछ त्यसका घरमा लक्ष्मीको वास हुन्छ। लक्ष्मीले कहिल्यै पनि छोड्दिनन्। भन्नुहोस्, एउटा पार्टी गर्न पर्यो भने हेर्नुहोस् त कति खर्च गर्नुहुन्छ मांस मदिरामा, याद गर्नुभएको छ? दिल खोलेर गर्नुहुन्छ। तर पूजा आजामा दान पुण्यमा होइन, यति भए हुन्छ। देख्नु भएको छ हाम्रो मन, हामी उल्लु बाहिनी लक्ष्मीलाई भित्राएका छौँ, उल्लु बाहिनी नै तर्फ खर्च गर्न चाहन्छौँ, तर गरुड बाहिनीतर्फ खर्च गर्न चाहँदैनौँ। त्यसकारण भगवान भन्नुहुन्छ त्यही भयो भनेदेखि नारायणले लक्ष्मीलाई हरण गरेर लैजानुहुन्छ, लानु परेन। अब को हुन् लक्ष्मी भनेकी नारायणकी पत्नी हुन्। यदि यिनको दुरुपयोग गरियो भनेदेखि कुपात्रमा जानुभन्दा पहिलो भगवानले हरण गरेर लैजानुहुन्छ, हामी गरिब हुन्छौँ। भन्न खोजेको त्यही हो। भन्ने समनका कथा प्रसङ्ग यस अध्यायमा नारायणाय।